दर्शकबिन, केही दिनदेखिको अविरल वर्षाका कारण बाढी पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 3 जनाको मृत्यु भएको छ। अन्य 11 जना बेपत्ता भएका छन् भने 7 जना घाइते भएको गृह मन्त्रालयले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जानकारी दिएको छ। केन्द्रका प्रमुख दिलीप कुमार तामाङले बाजुरा, पाल्पा र सिन्धुपाल्चोकमा एक एक जनाको मृत्यु भएको जानकारी दिएका छन्। सिन्धुपाल्चोकमा 7 जना हराइरहेका छन् भने गत वर्ष पनि सिन्धुपाल्चोकमा पहिरोले ठूलो जनधनको क्षति पुर्याएको थियो। यस्तै सल्यान, बाजुरा, गोर्खा, जाजरकोटमा पनि मानिस हराइरहेका उनले बताएका छन्। अन्य विवरण संकलन जारी रहेको केन्द्रले जनाएको छ भने बाढी पहिरोमा फँसेकाको उद्धार, पीडितलाई राहत सामग्री वितरण तथा सुरक्षित व्यवस्थापनमा व्यवस्था गर्न लागि तामाङले जानकारी दिएका छन्। उनका अनुसार सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रबाट बिहान सेनाको हेलिकप्टर मार्फत 26 जनाको उद्धार गरिएको छ भने सो क्षेत्रका लागि एक ट्रक राहत सामग्री काठमाडौँबाट पठाइसकेको तामाङले जानकारी दिएका छन्। अब मनाङका लागि हेलिकप्टरबाट राहत पठाउने तयारी भएको गृह मन्त्रालयले जानकारी दिएको छ भने त्यहाँ बाढीका कारण जोखिममा रहेका 500 जनालाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ भने नेपालमा यही जेठ 28 गतेदेखि मनसुन प्रवेश गरेको थियो। त्यस यता लगातार पानी पर्दै आएको छ भने यस वर्ष औसत भन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले विपद जोखिम व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बोलाएका छन्। देशभरि बाढी तथा पहिरो ठूलो जनधनको क्षति भएपछि अहिलेको अवस्था र उद्धार तथा राहतको कार्यक्रम ल्याउने बारे बैठक डाकिएको बताइएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा सुरु भएको जनाइएको छ भने मन्त्री परिषदको बैठक सम्बन्धी मन्त्री, विपक्षी दलका नेता तथा सुरक्षा निकायका प्रमुखहरू सहभागी रहेका छन्। दर्शकबिन, यसैबीच बाढी पहिरो प्रभावित परिवारले अस्थायी आवासका लागि 50,000 रुपियाँ राहत पाउने भएका छन्। गृह मन्त्रालयको नेतृत्वमा भएको विपद व्यवस्थापन कार्यकारी समितिको बुधबार बसेको बैठकले बाढी र पहिरोबाट प्रभावितलाई तत्काल उद्धार, राहत वितरण र पुनर्स्थापना निर्णय गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले दुई किस्तामा गरी 25-25 हजार गरी स्थानीय तह मार्फत रकम प्रभावित परिवारलाई उपलब्ध गराउने तयारी गरेको बताएका छन्। उनका अनुसार राहत वितरणका लागि विभिन्न मापदण्ड निर्धारण गरिएको छ भने सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लाका प्रभावित परिवारले राहत पाउने भएका हुन्। बेपत्ता भएकालाई खोजी तथा उद्धार कार्य जारी राख्दै स्थानीय सरकारद्वारा राहत उपलब्ध गराउने निर्णय बैठकमा भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता बाढीमा बेपत्ता भएका 8 जना मध्ये 7 जनाको पहिचान खुलेको छ। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीले बगाउँदा 8 जना बेपत्ता भएका छन् भने जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका अनुसार बाढीमा फँसेका 60 जनाको उद्धार गरिएको बताइएको छ। बाढीमा बेपत्ता भएका 8 जना मध्ये 7 जनाको पहिचान खुलेको सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिएका छन्। सहायक प्रजिअ खनालका अनुसार बाढीमा बेपत्ता हुनेमा हेलम्बु गाउँपालिका 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, हेलम्बु 3 की 66 वर्षीय टिकमाया खड्का, हेलम्बु 7 का 55 वर्षीय ज्ञानेन्द्र पक्षापति, हेलम्बु 6 का 50 वर्षीय च्याङबा चामाङ तथा नाम र उमेर नखुलेकी उनकी श्रीमती र चौतारा नगरपालिका 6 घर भएका 23 वर्षीय सुरेन्द्र नेपाली रहेका छन्। बेपत्ता भएका मध्ये एकजनाको पहिचान खुलेको छैन भने मंगलबार साँझबाट आएको बाढीले मेलम्ची खानेपानीको आयोजना स्थलसँगै सिन्धुपाल्चोकका लिम्बू, चनौटे, तामनगर, मेलम्ची लगायतका बजारमा भौतिक तथा मानवीय क्षति पुगेको छ। तालिम प्राप्त उद्धार टोलीसहित नेपाली सेनाको हेलिकप्टर सिन्धुपाल्चोकको मेलम्ची पुगेको छ भने मेलम्चीमा मंगलबार साँझदेखि बाढी राति भएकाले गृह मन्त्रालयले हेलिकप्टर पठाउन सकेको थिएन भने बिहानै सेनाको तालिम प्राप्त टोलीसहित हेलिकप्टर पुगेको बताइएको छ। सदरमुकाममा चौतारा र काभ्रेको धुलीखोलबाट गरी 250 जनाको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी टोली मेलम्ची पुगेको बताइएको छ। दर्शकबिन, यति बेला देशमा बाढीले बितन्ड मचाएको छ भने कैयौंका घर बगाएर खोलामा परिणत भएका छन् भने यसैबीच धेरैजनाको मृत्यु भएको छ। तर यता भने राजनीतिक दलहरूलाई कुर्सी नै प्यारो लागेको छ। दर्शकबिन, यसैबीच आउनु सबैभन्दा पहिलो खबर राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। गण्डकीका मुख्यमन्त्रीले पर्सि मात्र विश्वासको मत लिने, त्यसपछि मन्त्रालयले बाँडफाँड गर्ने बताएका छन्। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। असार 4 गते नै विश्वासको मत लिएर मन्त्रालय बाँडफाँड टुङ्गाउने र प्रदेशसभामा बजेट छलफल अगाडि बढाउने पोखरेलको तयारी छ भने जेठ 29 गते मुख्यमन्त्री नियुक्त भएका उनलाई विश्वासको मत लिन एक महिना समय पनि भए पनि मन्त्रालय बाँडफाँड अघि नै विश्वासको मत लिएर ढुक्क हुन खोजेको देखिएको छ। 4 गते नै विश्वासको मत लिएर मात्र बजेटमाथि छलफल र बाँडफाँडको टुङ्गो लगाउने भएको छ भने सरकारका प्रवक्ता समेत रहेका मन्त्री कुमार खड्काले भने यसका लागि प्रदेशसभा सचिवालयमा सूचना दर्ता भइसकेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशको बिथोलिएको राजनैतिक अवस्थाले चिन्तित बनाएको बताएका छन्। उपचारको लागि नयाँ दिल्ली स्थित एपोलो अस्पताल जानु अघि विज्ञप्ति जारी गर्दै खनालले राजनैतिक दलहरू विवाद र ध्रुवीकरणको विभाजनतर्फ उन्मुख हुनु देश, जनता, लोकतन्त्र र विकास र समृद्धिका निम्ति दुर्भाग्य अवस्था रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता देशैभरि यति बेला बाढीले बितन्ड मचाएको छ भने यता भने राजनीतिक दल र देशका प्रधानमन्त्री र राष्ट्रपतिहरू भने कुर्सीमा लेप्त भएको देखिएको छ। दर्शकबिन, यसैबीच भीषण वर्षाका कारण आएको बाढीले लमजुङको दोर्दे गाउँपालिकाका 15 घर बगाएको छ। सोमबार साँझदेखि निरन्तर परेको वर्षाका कारण दोर्दे खोलामा आएको बाढीले दोर्दे गाउँपालिका 8 हिले बजारका 15 घर बाढीले बगाएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यता भने मनाङको नासो गाउँपालिकामा रहेको प्राइम कमर्सियल ब्याङ्कका एक कर्मचारी सम्पर्क विहीन भएका छन्। मर्स्याङदी नदीमा आएको बाढीले आज नासो गाउँपालिकाको भवन सहित प्रभु बैंक र प्राइम कमर्सियल ब्याङ्कको भवन बगाएको थियो भने त्यसमध्ये प्राइम ब्याङ्कका एक कर्मचारी सम्पर्क विहीन भएको जानकारी आएको मनाङका प्रहरी प्रमुख डीएसपी सुभाष खड्काले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नारायणी नदीले खतराको तह पार गरेको छ भने गण्डक ब्यारेजका 36वटै ढोका खोलिएको छ। गण्डक ब्यारेजमा पानीको सतह खतराभन्दा माथि पुगेको छ भने ब्यारेजको क्षमता 5 लाख क्युसेस हो भने अहिले पानीको सतह 4,08,000 क्युसेस भन्दा माथि पुगेको भू आर्जन तथा जनसम्पर्क कार्यालयका भूमार्जन अधिकारी तारासिंह थापाले बताएका छन्। ब्यारेज जीर्ण भएका कारण 4 लाख कटेपछि उच्च जोखिम मानिने बताएका छन् भने यति बेला निकै नै जोखिममा रहेको बताइएको हो। दर्शकबिन, यसैबीच यता बाढी पहिरोबाट देशैभरि ठूलो क्षति भएको छ। यसैबीच बाढीको जोखिममा रहेको झण्डै 50 घर परिवार विस्थापित भएका छन् भने प्रहरीले जिल्लाभरिको क्षति विवरण सङ्कलन भइरहेको जानकारी दिएको छ। यता बाढी पहिरोले पर्वतमा करिब 50 घर विस्थापित भएका छन् भने सयौं घर जोखिममा परेका छन्। बाढीले जलजला गाउँपालिका 8 लस्ती र फर्सेका 18 घर परिवार विस्थापित बनेका छन् भने बस्तीभन्दा माथिबाट निरन्तर झरेको पहिरोका कारण 18 घर परिवारलाई मंगलबारदेखि नै सुरक्षित स्थानमा सारिएको वडाध्यक्ष हरिविकास जोशीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता अविरल वर्षा पछिको भयानक बाढीले सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा व्यापक क्षति गराएको छ। इन्द्रवती नदीमा आएको बाढीका कारण मेलम्ची बजारका दर्जनौं घरहरूमा क्षति पुगेको हो भने बजार बगारमा परिणत भएको छ। बाढीले घर भत्काएपछि पीडितहरू बिलौना गरिरहेको सुनिन्छन् भने कतिपय सम्पर्कविहीन रहेका छन्। आफ्नो धन सम्पत्ति खोलाले बगरमा परिणत भएको भए पनि अब कसरी दैनिकी चलाउने भन्ने चिन्तित आफूहरू डुबेको बताएका छन्। हिजो साँझदेखि बाढी पसेपछि अहिले सो क्षेत्रमा सशस्त्र प्रहरी, नेपाल प्रहरीका साथै सेना साथै स्थानीयहरू उद्धार र राहतमा जुटेका छन्। यस्तै सभामुख अग्निप्रसाद सापकोटा, स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ लगायत पनि घटनास्थलको निरीक्षणमा पुग्दै उद्धार र राहतका कार्यक्रमलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। दर्शकबिन, उसो त मेलम्चीको माथिल्लो भेगका क्षेत्रमा बाढीले मानवीय क्षति समेत पुगेको छ भने हेलम्बु गाउँपालिकाबाट इन्द्रवती नदीले बगाएर 7 जना बेपत्ता भएका छन् भने 7 जनाको शव बेपत्ता मध्ये 7 जनाको शवको पहिचान भएको छ। भौतिक संरचना पनि उत्तिकै क्षतिमा पुगेको अवस्था छ भने दर्शकबिन यति बेला देशैभरि बेटन्ड मचिएको छ। दर्शकबिन, यसैबीच यता विगत 3 दिनदेखि परेको लगातारको वर्षाले लुम्बिनी प्रदेशका पहाडी जिल्ला, पहिरो र तराईका जिल्ला बाढीको डुबानमा परेका छन्। सोमबारदेखि परेको अविरल वर्षाले रूपन्देहीको थिनाउ नदी तथा तटका केही घरहरू बगाएको छ भने पूर्वी पश्चिम राजमार्गको बुटवल देवदह खण्डमा निर्माणाधीन सडकको कवजे भत्किएको छ भने मंगलबारदेखि आवजावत समेत ठप्प भएको छ। बुटवलबाट पूर्व जानेहरू भैरवा परासी सडक हुँदै जान बाध्य भएका छन् भने रूपन्देहीका तिनौ दानव रोहिणी लगायतका नदीको बहाव उच्च बन्दै गएपछि नदी आसपासका बासिन्दा स्थानीय प्रशासन र पालिकाले सुरक्षा स्थानमा जान आग्रह गरेको छ। वर्षाले भैरवा, लुम्बिनी, बेथरी, मर्चवा लगायतका क्षेत्रमा डुबान गरेको छ भने लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 भरथापुर मंगलबारदेखि डुबानमा परेको छ। तिनाउ र दबादहा दानव नदीको सङ्गम स्थल 2 मोह नदीको 3 किलोमिटर तल रहेको उक्त गाउँमा मंगलबार राति बाढी पसेको छ भने कैयौं घर समेत बगाइदिएको छ।